NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, कांग्रेस एमाले गठबन्धन र भ्रष्टाचार हाम्रो देशमा अझै पनि ठुलो मारुक भइरहेको छ। भ्रष्टाचार रोक्नको लागि वर्तमान कांग्रेस एमाले गठबन्धन र प्रधानमन्त्री कति सफल हुनुभयो, कति हुन सक्नु भएन, के कारणले भ्रष्टाचारका फाइलहरू खोलेनन्, किन खोल्न चाहेन वर्तमान सरकारले? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री हृदयराम थानी हुन्छ। थानीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
यतिखेर सबैको ध्यान छ अख्तियारतिर। तपाईँहरूले अब कस्तो ऐन कानुन बनाउँदै हुनुहुन्छ? अख्तियारलाई अधिकार दिने कि खुम्च्याउने, कमजोर बनाउने? थानीजी,
अब हामीले तपाईँले जे कुरा भन्नुभएको छ, मुलुकमा भ्रष्टाचार नहोस्, मुलुकमा व्यथिति नहोस्, मुलुक राम्रोसँग चलोस् भन्नका लागि अहिले हामीसँग दुईटा विधेयक आएको हो। भ्रष्टाचारको विधेयक पनि हामीसँग आएको छ, अख्तियारको विधेयक पनि हामीसँग आएको छ। हामीले हिजो त्यो भ्रष्टाचारको विधेयकलाई राज्य व्यवस्था समितिबाट दुई उपसमिति बनाउनु भएको थियो। उपसमितिले दुइटै विधेयकलाई हामीले सर्वसम्मत पास गरेर हामीले
तपाईँले नेतृत्व गर्नु भएन उपसमितिको, तर खोइ त दुवै विधेयक सुशासन समितिमा थन्क्यो नि त।
होइन गरिसक्यौँ। हिजो थन्किया छैन। हिजो एउटा हामीले भ्रष्टाचार विधेयक हामीले पास गरिसकेका छौँ सर्वसम्मतले पनि। जो सर्वसम्मत उपसमितिले गऱ्यौँ त्यही सर्वसम्मत कहाँ ल्यायौँ हामीले, फेरि फुल समितिबाट पास गरिसक्यौँ हिजो। त्यो सरकारले अनर गरिसक्यो। अब त्यो जान्छ, यतापट्टि आयो, त्यो अब पार्लियामेन्टमा आउँछ त्यसको छलफल। जुन तपाईँले भनिरहनु भएको छ, मैले तपाईँको कुरा बुझेको छु। तपाईँको अख्तियारको खोइ त, किनभने अहिले विवाद भनेको अख्तियारमै बढी छ। त्यसमा के छ भने नीतिगत निर्णय छ। नीतिगत निर्णयमा मन्त्री परिषदले गरेको निर्णयलाई पनि अख्तियारले हेर्न पाउने भन्ने खालको एउटा त्योमा आपत्ति भइरहेछ। अर्कोतिर तपाईँको के भनेपछि बेनामी उजुरीका बारेमा पनि केही कुरा छन् र अझ त्यो के भने तपाईँको यो जो हदम्यादको कुरो छ, त्यो हदम्याद माथि हटे पनि तल अख्तियारलाई काम दिने कुरामा त्यहाँ ल्याएर राख्ने कि भन्ने कुराको छ। यही कुराका कारणले
क्याबिनेटको संस्थागत निर्णयमा अब अख्तियारले हेर्न पाउँछ, मन्त्रीले प्रधानमन्त्रीमाथि छानबिन गर्न सक्छ अख्तियारले?
क्याबिनेटको तपाईँ? त्यसमा यस्तो छ, त्यसमा
त्यो अधिकार दिनुभएको छ तपाईँले विधेयकमा?
अब तपाईँ जो अख्तियारवाला आउँदैछ त्यसमा के गरिएको छ भने सर्वसाधारणलाई हित नहुने र तपाईँको कुनै व्यक्ति वा संस्थालाई हित हुने काम गरेको छ भने त्यो निर्णय अख्तियारले हेर्न पाउने व्यवस्था गरेको छ।
त्यसको आशय के हो त? बताउनु जनतालाई।
जो नीतिगत निर्णयका नाउँमा त कार्यालय प्रमुखले गर्ने निर्णय क्याबिनेटमा पुर्याइन्छ, जो नीतिगत निर्णयका नाममा महाधिवेशनले गर्ने काम क्याबिनेटमा पुर्याइन्छ, जो नीतिगत निर्णयका नाममा सचिवले गर्न सक्ने निर्णयलाई क्याबिनेट पुर्याएर एउटा के भन्ने त्यसलाई अब त्यो लुकाउने काम अथवा त्यो छल्ने काम जो गरिन्छ त्यो निर्णयमा अख्तियार पस्नुपर्छ भन्ने हाम्रो धारणा हो।
त्यसो क्याबिनेटको निर्णयमा अब अख्तियार पस्नुपर्छ।
तपाईँ उपसमितिले पास गरेको छ।
तपाईँले बनाइसकेको प्रतिवेदनलाई आज समितिले रोक्न सक्छ?
अब
हाम्रो देशमा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति तपाईँकै पार्टीको नेता होइन राम्ररी खतिवडा।
तपाईँलाई म भन्छु, सुन्नुहोस्, म भन्न चाहन्छु,
हृदयराम थामीले बनाएको प्रतिवेदनलाई उहाँले अंकुश लगाउन सक्नुहुन्छ?
हृदयराम थामीको कुरो छैन, मुलुकको हितको लागि आज साँच्चीकै तपाईँलाई भन्ने हो भने सुन्नुहोस्, मुलुक वास्तवमा नराम्रोसँग हामी के भने यो जन्जालमा फसिसकेका छौँ, अख्तियारको जन्जालमा छौँ। आज तपाईँलाई म भन्छु, भ्रष्टाचार कहाँ छ होइन कहाँ छैन भन्ने अवस्था आएको छ। आज मुलुक यो स्थितिमा पुगिसक्यो। आज जो मुलुकको विकासहरू सबै छ, आज मुलुकको विकास र समृद्धिको बाधक हो यही भ्रष्टाचार भएको छ।
आज भ्रष्टाचार नै वास्तवमा एउटा के भने अत्यन्तै नराम्रो दूषित अवस्थामा भ्रष्टाचार देखिएको बेलामा आज के भने अझ तपाईँलाई म भन्छु के भने अख्तियारकै 2075 सालमा जो एउटा सर्वेक्षण गरेको थियो, त्यो सर्वेक्षणले के देखाएको छ भने 30.4% भ्रष्टाचार नीतिगत निर्णयमा हुन्छ भनेर भनेको छ। भनेपछि त्यो नीतिगत निर्णयमा त जान त पर्यो नि। अब त
नीतिगत निर्णयमा त जानै पर्यो, अख्तियारले अब छानबिन गर्नै पर्यो, जोसुकै होस् कारवाही गर्नु पर्यो। ऐन कानुनको अभाव हुनु भएन र अख्तियारलाई तपाईँले ऐन कानुन बनाउनको लागि सहयोग पनि गर्नु पर्यो, समर्थन पनि गर्नु पर्यो। र संसदले जहिले पनि अधिकार दिँदैन क्या।
अधिकार होइन, यो अधिकार कसैको ऋषिजी, अधिकार कसैको गोजीमा राखेर हिँड्ने कुरा पनि होइन।
संसद भनेको दलहरूको क्रीडास्थल भइसक्यो।
फेरि यो पनि मान्नुहोस्, संसदले, पार्लियामेन्टले, समितिले, उपसमितिले गएको छ।
दलहरूले आफ्ना मान्छे जोगाउनको लागि जे पनि गर्न थाले नि त
अब आफ्ना मान्छेले जोगाउनलाई ऐन कानुन चेन्ज गर्न पाइँदैन मुलुकमा, पाइने हुँदैन, पाइँदैन।
भइरहेछ त। ऐन कानुन चेन्ज भइरहेछ, आफ्नो इन्ट्रेस्टमा बनिरहेछ ऐनहरू, कानुनहरू, विधेयकहरू।
जनता पनि जागरुक हुनुपर्छ। पार्लियामेन्टभित्र पनि कुरा उठेको छ, समितिभित्र पनि कुरा उठेको छ, उपसमितिभित्र पनि कुरा उठेको छ। यति कठिन विधेयकलाई पनि के उपसमितिले सर्वसम्मत पास गरेर समितिमा पुर्याएको छ। समितिले के कारणले यो हुन्न भन्न सक्ने अवस्था त्यो पार्लियामेन्ट के भने समितिभित्र पनि हुँदैन। यो कुरा कसरी हुन्छ? आज 30% अख्तियारकै सर्वेक्षणमा 30% देखिया छ, आज के 30.4 देखिया छ भने अहिले नीतिगत निर्णयलाई म तपाईँलाई भनौँ, तपाईँले कुरा गर, यदि नीतिगत निर्णयलाई यस्तै छोड्ने हो भने अरू किन कारवाही गर्नु पर्यो त? त्यसो भए अरूलाई पनि भ्रष्टाचार सम्बन्धी
होइन, भ्रष्टाचार सम्बन्धी विधेयक बन्यो होइन, राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा पारित गर्यो।
उपसमितिले पारित गर्यो।
हिजो त पारित त गरिसक्यो त,
त्यो भ्रष्टाचार सम्बन्धीको दुईटा विधेयक छ।
दुईटा विधेयक छ, एउटा पारित भयो नि त।
सुन्नु सुन्नु, म यो पनि भन्छु तपाईँलाई, यो पनि तपाईँलाई भन्नु, पहिला यो विधेयक सँगै सँगै आउँछ, सँगै आउँथ्यो, हिजो पनि सँगै आओस् भन्ने म उपसमितिको एउटा त्यो बेलाको सँगै सुने, मैले भनेको यो विधेयक अहिले आओस्, दुइटै विधेयक सँगै जानुपर्छ भन्ने कुरामा हो।
तपाईँले दबाब दिनुभएको थियो, तपाईँको कुरा सुनेन नेताहरूले।
हिजो भ्रष्टाचार सम्बन्धीको पास भयो, त्यो पनि नराम्रो छैन। त्यसमा अत्यन्त राम्रो के छ भने तपाईँको हदम्यादको कुरो स्वतः त्यसमा हटाइएको छ। सरकारले हदम्याद ल्याएको त्यो हटायो, जहाँ सरकारले लिएर आयो विधेयकभित्र सरकारले ल्याएर आयो, त्यो जो किचिङ्गल भयो, त्यो तपाईँ के भने प्रेसहरूदेखि सबैको कुरा आयो, अथवा त्यहाँ समितिको कुरो पनि हामीले त्यसलाई जोरदार विरोध गऱ्यौँ।
पहिला सरकारले हदम्याद चाहेको थियो, प्रधानमन्त्रीले।
त्यो पछि त्यो
त्यसो प्रधानमन्त्रीले 5 वर्ष हदम्याद राख्नु भएको थियो केपी शर्मा ओलीले, त्यो हट्यो।
हट्यो, त्यो हट्यो, त्यो पनि हट्यो, त्यो पनि हट्यो।
प्रधानमन्त्रीको चाहना विपरीत तपाईँहरू जानुभयो।
अर्को कुरो सरकारले के पनि गरेको थियो भने तपाईँको निजी क्षेत्रलाई पनि अख्तियारमा लाने भन्ने कुरो थियो, त्यो अहिलेको अवस्थामा ठिक छैन भने त्यो पनि हामीले हटायौँ।
किन ठिक छैन? निजी क्षेत्रलाई किन अख्तियारले हेर्न सक्दैन?
अहिलेको तपाईँ
कारण के हो हृदयजी?
म भन्छु तपाईँलाई, निजी क्षेत्र भनेको के भने तपाईँको आफ्नो लगानी गरेर कम्पनी खोलेको कुरालाई अहिले नेपालको सन्दर्भमा अहिले हात हाल्दाखेरि तपाईँको अख्तियारले अन्ततः हात हालेर काम गर्ने वातावरण कति छ तपाईँले आफैले पनि बुझ्नु भएको छ भने अर्को जिम्मेवारी बढी थप दिँदाखेरि त्यसमा राम्रो हुन सक्दैन। अहिले आफ्नो निजी सम्पत्ति लगाएको ठाउँमा दिएको छैन, तर सरकारी सम्पत्ति त्यसमा लागेको छ भने त्यसमा अख्तियारले हेर्न पाउने गरेर व्यवस्था मिलाएको छ। त्यो पनि हामीले उपयुक्त निजी क्षेत्रको राय पनि बुझेका छौँ।
उसो उद्योगपति व्यापारीको सम्पत्ति छानबिन गर्न, जाँचबुझ गर्न, कारबाही गर्न अख्तियारलाई अधिकार छैन अब निजी सम्पत्ति।
अख्तियारको अब निजी सम्पत्ति छैन, यदि कसैको यति सरकारको राजस्व तिरेको जनताले कर तिरेको पैसा त्यहाँभित्र मिलिरहेको छ भने त्यसमा चेक गर्न पायो।
अनि हाम्रा देशका नेताहरूको निजी सम्पत्ति पनि छानबिन गर्न पाउँदैन अख्तियारले।
हाम्रा नेताको त किन नपाउनु? तपाईँ अहिले लगाउनु भएको छ त सबै खाले भएकै छ त, अहिले के को पाउँदैन? यो ऐनले त झन् तपाईँको सबै के भने तपाईँको नीतिगत निर्णयभित्र हालेर सबै कुरा गर्न बित्तिकै त थाहा हुन्छ त। सम्पत्ति शुद्धिकरण होला, नीतिगत होला, भ्रष्टाचार होला, सबै कुराले निजी सम्पत्ति छानबिन गर्न नपाउने कहाँ छ र?
यो विधेयकले कुन चाहिँ क्षेत्रलाई बढी फोकस गर्यो त?
यो क्षेत्रले सबै तहलाई फोकस गरेको छ, अहिले सबै तहलाई गरेको छ, बन्न सक्छ।
हिजोको विधेयकले सबै तहलाई फोकस गरेको छ। भ्रष्टाचार रोक्नुको लागि यो सहायक सिद्ध बन्न सक्छ?
तर एउटा कुरा तपाईँलाई भन्छु, तर के भन्छ राइट सुन्नुहोस्, इङ्ग्लिसमा भन्छ कि right man right place चाहियो, तयार गर्न सक्छ।
कार्यान्वयनमा चुनौती छ, समस्या छ, संसदमा छ नि दलहरू मिल्छन् खानाको लागि।
तर तपाईँले के भने गोजीबाट मान्छे राख्दै जानुभयो भने के गर्नुहुन्छ? ऐन कानुनले के गर्नुहुन्छ?
अब अख्तियारले बेनामे निवेदनलाई पनि कारवाही गर्न सक्छ?
तपाईँले जम्मै हामीले ल्याएछौँ, हामीले जो उपसमितिले सर्वसम्मत पार ल्याउँछ, किन नल्याउने, गर्न सक्छ। त्यसमा त के भने सरकारले दफा खोलेरै ल्याएको थिएन, सरकारले नखोलेको दफा हामीले खोल्नै चाहेनौँ, त्यो जस्ताको तस्तै हामीले पठाएपछि त्यसलाई सरकारले कहाँबाट खोल्छ? कि फेरि ऐनलाई ल्याएर दफा खोलाउनु पर्यो? फेरि सरकारले म दफा खोलेँ, म यो कुरा खोल्छु भनेर सरकार आउनु पर्यो। सरकारको त्यो अवस्था छ छैन नि, बेनामी उजुरी चल्छ अहिले।
होइन, कांग्रेस एमालेका नेताहरूलाई तपाईँहरू जहिले पनि जोगाउने हृदयजी, जहिले पनि संरक्षण गर्ने, जहिले पनि बचाउने
कहाँ जोगा छ? कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई याद छ? तपाईँलाई याद छ कुनै ऐन बनाउँदाखेरि काहीँ कम्प्रोमाइज हुँदैन।
भइरहेछ त।
तपाईँ सुन्नुहोस् न, तपाईँलाई कुनै हालतमा होइन, एकदम ऋषिजी यो तपाईँ गलत सुन्नुहोस्, म भन्छु, तपाईँ उदाहरण दिन्छु।
सत्ता पक्षले आफ्नो नेतालाई जोगाउन बचाउन कम्प्रोमाइज गरिरहेछ हृदयज्यू।
2059मा भ्रष्टाचार अख्तियारको ऐन आएको होइन, त्यो बेला संयोगवश राज्य व्यवस्था समितिको सभापति मै थिएँ। त्यो बेला को को परे त भन्नुहोस् त? 59को ऐनले को को पर्नुभयो?
को पर्नुभयो ठ्याक्कै?
मैले नाम लिन चाहिनँ, तपाईँले तपाईँ थाहा पाउनु भएको छ त को को परे, सबै परे नि, को को परे।
किन नलिने नाम तपाईँले भन्नुहोस् न, को को परे नाम आज जनतालाई बताउनु छ। हृदयजी, तपाईँ त स्पष्ट वक्ता हो।
त्यो बेला तपाईँ भन्नुहुन्छ त्यो के सत्तारूढ पार्टीकै मन्त्रीहरू भएका व्यक्तिहरू पर्नुभयो नि त, 3-4 जनाको नाम छ।
कतिजना पर्नुभयो त्यतिखेर भन्नुहोस् त नामहरू, तपाईँ भनिदिनुहोस् न।
तपाईँ भनिदिनुहोस् न, मैले बिर्सेँ, तपाईँ भन्नु न, मलाई गाह्रो होला, मलाई भन्नु न।
होइन, आज तपाईँ भन्नुहोस् हृदयजी।
त्यो बेला
होइन, तपाईँ आज ती मन्त्रीको नाम भन्नुहोस् जसले तपाईँलाई छ नि त्यतिखेर गाह्रो भएको थियो निर्णय गर्न, दबाब दिएको थियो नगर्नु भन्यो, तर तपाईँले दबाबलाई पनि अस्वीकार गर्नुभयो हो कि होइन? तपाईँले हिम्मत गरे हो नि त।
म त हिजो पनि गरेको छु, अहिले पनि गरेको छु नि। दबाब अहिले यो मान्छे मान्दैन भनेर नआउला, मलाई दबाबसँग के को सरोकार छ? मुलुक बन्नुपर्छ भन्ने मेरो धारणा हो, त्यति मात्र।
होइन, मुलुक भन्नुपर्छ, मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, विकास हुनुपर्छ, होइन, जनताले डेलिभरी पाउनुपर्छ।
एकदम
मेरो प्रश्न कहाँनिर भन्दाखेरि थानीजी, अब तपाईँले चारजना पूर्व मन्त्रीहरू जो तपाईँले त्यतिखेर तपाईँ सुशासन तथा राज्य व्यवस्था समितिको सभापति हुनुहुन्थ्यो नि होइन,
थिएँ म राज्य व्यवस्थामा थिएँ, मैले गरेकै हो त।
त्यतिखेर तपाईँले कारबाही गरेको, कारबाहीको लागि सिफारिस गरेको नेताहरूको नाम भन्नुहोस् न।
ए बाबा सूर्यनाथजी त्यसको सुन्नु न, सूर्यनाथजी त्यसको अख्तियारको प्रमुख हुनुहुन्थ्यो, म राज्य व्यवस्थाको समिति थियौँ, धेरै धेरै साथीहरू थिए त्यतिखेर थिएँ म, 59मै थिएँ, 59मै पास गरेको ऐनले तपाईँ काम त मान्छे त नगएको होइन नि त।
होइन, तपाईँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्थ्यो त्यतिखेर,
अहिले पनि तपाईँ कसैले सुन्नुहोस् न, अहिले पनि भ्रष्टाचार होस् वा नीतिगत निर्णयका नाउँमा मुलुकमा जताभावी गर्ने मान्छे अहिले पनि जेल जानुपर्छ, अहिले पनि पौडिनुपर्छ भन्ने पक्षमा छु म।
त्यो यसले काङ्ग्रेसका नेताहरूलाई जेल पठायो, खोइ पक्रेको, खोइ जेल गएको।
अब ऐन बन्दैछ, मैले भने ऐन बन्दैछ, यो ऐनले तपाईँको विदेशमा, यहाँ मात्रै होइन, विदेशमा पैसा राखेर सिङ्गापुरमै डिलिङ गरेर, अमेरिकामा डिलिङ गरेर सारा पैसा थन्क्याउनेहरूको पनि के भने डिटेलमा अध्ययन गर्ने अवस्था यो ऐनले, हिजोको भ्रष्टाचारको ऐन छ, त्यो ऐनमा हामीले के भने तपाईँको के भने नवीन प्रविधिको प्रयोग गरेर आज अख्तियारलाई त्यहाँसम्म पुग्ने सिचुएसन हामीले तयार गरिदिएको छ।
त्यसो विदेशमा अकुल सम्पत्ति कमाएका, देश लुटेका, ती बसेर गुरु योजना बनाएका मान्छेलाई पनि पक्रन सक्छ, कारवाही गर्न सक्छ अख्तियारले।
छ त्यो खालको टेक्नोलोजीको विकास तिमीहरू गर भनेको छ, गुप्त गर, खुला गर, टेलिफोन सम्बन्धित अदालतको लगेर टेलिफोन ट्याग गर, कम्प्युटर र विद्युतीय ट्याग गर, तपाईँ के भने त्यसलाई निगरानीमा राखेर अगाडि बढ, सबै कुरा तिम्रो सम्बन्धित अदालतको स्वीकृति लगेर पाउने मात्र, कहाँबाट अदालतको अनुमति बेगर सबैको ट्याग गरेर होला, जो जो मान्छेहरू केसमा पर्छ तिनको ट्याग गरेर सबै कुरा गर्न पाउने अधिकार त दिएको छ त अहिले त उनीहरूलाई।
टेलिफोन ट्याग गर्न पाउँछ अब, अदालतको अनुमति बिना पाउँदैन।
नराम्रो ऐन के छ र अहिले? राम्रो हिजो बनेको ऐन पनि एकदम राम्रो छ। यदि तपाईँले नीतिगत निर्णयभित्र यो भित्र आयो भने त्यसमा पनि ऐन राम्रो हुन्छ। नीतिगत गर्ने जो 30% 4% नीतिगत गरेर मुलुकमा जो देखिएको छ अहिले अवस्था, त्यसको पनि अन्त्य गर्नुपर्छ भनेर हामीले त्यो पनि राखेको छ अहिले।
अब यतिखेर काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, शेरबहादुर देउवा र केपी शर्मा ओलीले जे भने त्यही हुन्छ, अनि तपाईँहरूको कुरा उहाँहरूले सुन्नुहुन्छ?
सुन्नुहुन्छ तपाईँ त प्रधानमन्त्री त के भन्नुभएको, तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु। प्रधानमन्त्री के भन्छ, म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, अझ एक ठाउँमा त भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्ने प्रधानमन्त्री पाइसकेपछि उहाँले रोक्नुहुन्छ भन्ने कुरामा तपाईँले कसरी भनिरहनु भएको छ?
तपाईँलाई विश्वास छ प्रधानमन्त्रीले भ्रष्टाचारले कारवाही गर्न सक्नुहुन्छ?
ऐनले कारवाही गर्छ, उहाँले गर्ने हो र दोषी प्रमाणले कारवाही गर्छ, ऐनले कारवाही गर्ने बनाइसकेका छौँ। त्यो ऐन हुन्न भन्ने कसले, अब गाह्रै होला नि हुन्न भन्ने त।
त्यसो भए प्रधानमन्त्रीले भ्रष्टाचारीहरूलाई अब प्रोत्साहन दिनुहुन्न।
अब यो मुलुकमा दिन नपर्ने हो, दिनु हुँदैन, दिनु पनि हुन्न
भ्रष्टाचारीको बिगबिगी छ जताततै देशमा, उनीहरूको हालिमुहाली छ थानीजी।
हो। त्यसैलाई कन्ट्रोल गर्नका लागि ऐन बनाइएको छ। हिजोको भन्दा 59को भन्दा केही कुराहरू अझ थपेर अहिलेको तपाईँको नि नयाँ प्रविधि अनुसार यो भ्रष्टाचार पनि नयाँ प्रविधिमा गइसक्यो।
होइन, नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो क्या। अब 46 साल यताका नेताहरू जो मन्त्री भए, प्रधानमन्त्री भए, शक्तिमा पुगे, सचिवको, ब्युरोक्रेसीको, ब्युरोक्राट्सको, सबैको
पर्यो छ त खोलिदिएको छ तपाईँ, त्यही हो। तपाईँको कुरा मिल्यो नि, तपाईँको सुन्नु, तपाईँको र मेरो कुरो मिल्यो। जहाँ बेनामी उजुरी हाल्नुन् खानतलासी गरे भइगयो नि, तपाईँको गरेर पनि त पाइयो नि, पाइएन, पाइयो नि तपाईँको, मेरो पनि त पाइयो नि, तपाईँको र मेरो पाएपछि अरूको नपाउने हुन्छ, किन रोक्ने बेनामी भन्ने कुरा पनि चलेकै छ त। आखिर सरकारले दफा खोलिदिन सजिलो भयो, त्यो पनि जनताको आवाज हो। बेनामी खोल्दाखेरि के भन्यो तपाईँको अख्तियारले के भन्यो, 95% तपाईँको उजुरी बेनामीबाट आउँछ।
धेरै नेताको सम्पत्ति छ नि अब छानबिन गर्नुपर्छ।
ललिता बुझे बुझे ललिता निवास ललिता बुझे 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 सुन्नु न, म भन्दैछु, ठुला उजुरीहरूलाई तपाईँले रोकिदिनु भयो भने काम नहुन सक्छ भनेर उहाँहरूको जोरदार कुरा गरेका कारणले ल त्यसो भए यो कसले दिने आफ्नो ज्यानको सुरक्षाका लागि, कसले दिन्छ बा नाम किटान गरेर कसैले दिनै सक्दैन। त्यसैले उहाँहरूको कुरा सुनेर पनि ल ठिक छ भन्ने परिस्थिति पनि थियो। यता सरकारले धारा नखोलिदिएकोले किन प्रतिनिधि सभा नियमावलीले पनि नदिने भएकोले त्यो धारा जस्ताको तस्तै छ, त्यो धारालाई खोल्ने अवस्था पनि अहिले छैन।
तपाईँले भन्नुभयो बेनामे निवेदनले अब धेरैको मुटु हल्लियो,
हो, तपाईँले कमाउनु भएको छ भने तपाईँको मुटु पनि हल्लिन्छ, तपाईँको पनि हल्लिन्छ।
सबैको हल्लिन्छ, जोसुकै होस्, कमाउनेहरू सबैको हल्लिन्छ।
बुझेँ त मैले, अब तपाईँलाई नै तपाईँको हल्लिन्छ, मेरो हल्लिन्छ भने अरूको पनि त हल्लिनु पर्यो नि।
तपाईँको पार्टी सभापतिको हल्लिन्छ शेरबहादुर देउवाको मुटु।
बाबा ऐन कानुनसँग कसको हल्लिँदैन भने? ऐन कानुन जब तपाईँले मिलाएर ल्याएको छ भने ऐन कानुनभन्दा माथि त कोही हुन्न होला नि त।
तर तपाईँको पार्टीका नेताहरू सम्पन्न छन्, धनी छन्,
अब त्यो धनी छन् कि गरिब छ त्यो मैले कसरी बुझ्ने?
तपाईँलाई थाहा छैन भने तपाईँले त 40-50 वर्ष काङ्ग्रेसमै भोटो फटाएको होइन।
अब धनी छन् भने ठिकै छ त, आफ्नै बाबुको आफ्नै बुवाको सम्पत्ति प्रयोग, आफ्नै बुवाको सम्पत्ति प्रयोग गर्नु भएको छ भने बेग्लै हो, भ्रष्टाचार गर्नु भएको छ भने ऐन बन्दैछ, सबै कुरा छ, बेनामी उजुर छ, गरे भएको जो जसले गर्ने हो गरौँ, के फरक परेको छ नि?
नेताहरू तपाईँको पार्टीमा छन्, भ्रष्ट छैनन्।
छाती खोलेरै भन्नुपर्छ।
तपाईँले संसदमा भन्नुभएको थियो रवि लामिछाने गृहमन्त्री उपप्रधानमन्त्री हुँदाखेरि उहाँलाई अवसरै अवसर छ भन्नुभयो तपाईँले, गृहमन्त्री त्यो स्टेटमा कारबाही गरेर भन्नुभएको थियो, यतिमा ओम्नीमा अनि भ्रष्टाचारको फाइल खोला भन्नुभएको थियो। अहिले आएर के भन्नुभयो भन्दाखेरि तपाईँले फसाउनु भयो क्या रविजीलाई, जेल पठाउँदै हुनुहुन्छ तपाईँहरू।
रविजीलाई मैले फसा र सुन्नु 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 सुन्नु, रविजीलाई म एउटै समितिको पनि हुँ राज्य व्यवस्थामा, मैले उहाँलाई फसाएको होइन।
काङ्ग्रेसको यो रणनीति हो।
उहाँले आफूले केही गर्नु भएको छ भने त्यसमा उहाँ फस्ने स्वाभाविक हो, गर्नु भएको छैन भने निस्किनु होला, ऐन कानुनले समात्ने होला नि त मुलुकको
तपाईँले भन्नुभयो नि त्यतिखेर रविजीलाई फलानो फलानो काण्डमा कारबाही गर भनेर,
अब मैले भनेको हो, अझ पनि भन्छु भने ऋषि धमलाको देखेँ नि भन्छु, अरूको पनि भन्छु म आज भन्छु त, अकुत सम्पत्ति कसैले कमाएको छ भने कारवाही हुनुपर्छ, ऐन ठिक ठाउँमा ल्याउनुपर्छ, ऐन दह्रो बनाउनुपर्छ, कारवाही हुनुपर्छ भनेर अहिले पनि मैले भनिरहेको छु नि त। हिजो समितिमा पनि मैले भनेको छु। अख्तियारको विधेयक त आयो, के भने भ्रष्टाचारको विधेयक त पास भयो, सँगसँगै आएको विधेयक अख्तियारको किन पास भएको छैन? यो विधेयक बिरामी भएर आइसियुमा पठाउने काम नगर्नुहोस् है भनेर हिजो पनि मैले समितिमा भनेको छु।
आइसियु पठाउने काम कसले गरिरहेछ?
सँगै आउनुपर्ने आएन, त्यस कारणले मेरो मनमा लाग्यो मैले भने आइसियुमा कसले पठाउने भन्ने कुरा देखेला नि केही दिनभित्रमा। यदि पठाउनै खोजेको हो भने त्यसका बारेमा पनि सरसल्लाह गर्नु पर्ला, तपाईँसँग पनि गरौँला सल्लाह, आएन भने
तर लडाकु शिविरमा भएको भ्रष्टाचारको फाइल कसैले खोलेन अहिलेसम्म, किन?
यो सबै खोलुन्। तपाईँले जतिको नाम लिनु भएको छ, अब मैले के भने हो, मैले भनेको छु, तपाईँ मैले भनेको छु, मैले अहिले पनि भनेको छु, सुन्नु सुन्नु, वाइट बडी पनि हेरौँ, जे जे छ वाइट बडी हेरौँ, अहिले सेराको पनि हेरौँ, के भनेपछि यो तपाईँको के भने गिरिबन्धु टी स्टेट पनि हेरौँ, ओम्नी पनि हेरौँ, यति पनि हेरौँ, अरू कोही चाहिँ सबै हेरौँ न त।
तपाईँले भन्नुभएको थियो नि त, अहिलेको गृहमन्त्रीलाई भेटेर भन्नुभएन रमेश लेखकलाई, पहिला रविलाई भन्नुभयो, अहिले भन्नु भएन।
त्यही हेर्नका लागि त ऐन बनाइदिएको छ त।
हेर्छन्, सबैको फाइल खोल्छन्।
अब त्यो छिद्रा जे जे छिद्रा छ त्यसलाई टालिदिएपछि हेर्नु पऱ्यो नि त। अहिले ऐनमा जे छिद्रा छ त्यो हामी टाल्दैछौँ त, अहिले
लडाकु शिविरमा भएको भ्रष्टाचारको फाइल खोल्ला सरकारले?
खोल्न पर्छ भने। हिजो त म भन्नु तपाईँलाई, हिजो मात्रै के भने हाम्रो पूर्व प्रधानमन्त्री आफै आउनु भएको थियो, उहाँले भन्नुभयो कि यति पर्छ भने म परे पनि हुन्छ भनेर प्रचण्डजीले आफै भन्नुभएको छ त। हिजो उहाँले खुलै खुला राज्य व्यवस्था समिति भन्नुभएको छ।
तपाईँलाई विश्वास छ नेताले बोलेको कुरा पुरा गराउँछन्?
ऐन कानुनले पुरा गर्नु पर्यो भने त म ऐन कानुन बनाउनुतिर लागेको छु।
होइन, बनाउनु भयो, तर तपाईँले बनाएको ऐन कानुन रड्डीको टोकरीमा पुग्यो, पुग्दैछ।
पुगेको छैन, पुग्दैनन्, बन्न दिनुहोस्, जनता आफै कराउँदैछन्, जसले बदमासी गर्छन् उनीहरू पक्रिँदैछन्, समात्दैछन्, ऐन कानुनले कसैलाई छोड्दैन। त्यही भएर अहिले तपाईँ हिजो भ्रष्टाचारको पास भएको छ, अब अख्तियारको हुने थियो, जो जसले बदमासी गर्यो क्या पास नहुने, कसले नगर्ने हो पास?
अख्तियारको पास भएन भने के गर्नुहुन्छ? समितिमा सहमति भएन भने के गर्नुहुन्छ?
ए के हो ए बाबा, कसले छलफल गरेर पास नगर्नु हुने चाहिँ, कसले के कुरा उठाउने चाहिँ हेरौँला नि त। त्यहीँ त ओ पनि पत्रकारहरू त्यहीँ त जान्छन् सबै, हेरौँला नि त के के रहेछ भन्ने कुरा, कुन चाहिँ ल्याएको छ।
तपाईँलाई विश्वास छ तपाईँको सभापति रामहरि खतिवडाले तपाईँलाई साथ दिनुहुन्छ कि नेताहरूलाई, ठुला नेताहरूको इसारामा चल्नुहुन्छ?
सुन्नुहोस् म तपाईँलाई होइन होइन म त ए बाबा सुन्नुहोस्, ए सुन्नु न, म तपाईँलाई भन्छु, जो तपाईँको के भनेपछि राष्ट्रिय सभाबाट आएको हो, हुबहु नीतिगत निर्णय त्यही राखेको छ। तपाईँको के भने नामवाला बेनामीवालाको कुरा के छ भने सरकारले दफा नखोलेको छ। तपाईँको हदम्यादको कुरा के भने पहिले के भने हाम्रो गृहमन्त्री रमेश लेखकजीले पहिले त्यसलाई फिर्ता लिनुभएको छ। यही तिनवटा कुरा त ती टुङ्गिया छ त। हामीले राज्य व्यवस्था समितिले तत्काल के भने राष्ट्रिय सभाबाट आएको कुरालाई पनि नमान्ने, प्रति उपसमितिले गरे पनि नमान्ने, समितिमा छलफल गर्दा समितिकाले पनि के भन्छन् त हेरौँला नि त। त्यहाँ पनि त हामी 12 जना सदस्यहरूले सर्वसम्मत पास गरेका छौँ त। अब नियमले तपाईँले भने चाहिँ छलफल गर्न पाइयो, यति अगाडि बढ्ने अग्रगमन हो भने गर्दा हुन्छ, त्यसमा केही छैन। तर त्यो विधेयकलाई पछाडि धकेल्ने काम कुनै हातमा हुनु हुँदैन भन्ने कुरामा म पनि
होइन, हुनु हुँदैन। तर हाम्रो राज्य संयन्त्रले आफ्नो इन्ट्रेस्टमा उनीहरूले ऐन कानुन बनाएका छन्, संविधान बनाएका छन्, देश र जनताको पक्षमा होइन, पर्सनल इन्ट्रेस्टमा देश अगाडि बढेको छ।
सधैँभरि इन्ट्रेस्टमा प्रयोग गर्न सकिँदैन। हेर्नुहोस्, म ए ऋषिजी, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हेर्नुहोस्, यता सुन्नु, धेरै वर्ष शासन चलाएका मान्छे पनि कहाँ कहाँ पुगे।
हृदयराम थानीजी, तपाईँको कुरा शेरबहादुर देउवाले सुन्नुहुन्छ?
अहिले तपाईँ दक्षिण एसियाको परिस्थिति हेर्नु भएको छ, सधैँभरि शासन गरेका मान्छे पनि कहाँ पुगे। जनताको मनोभावना अनुसार शासन गर्नुपर्छ हामीले।
गरे त नेताहरूले जनताको चाहना अनुसार काम भयो त देशमा?
गर्नुपर्छ। यति नगर्दा के हुन्छ भन्ने परिणाम त भोग्छ, संसारभरि भोगेको छ भने यो मात्रै अछुतो रहन्छ? तपाईँले भनेअनुसार अछुतो रहन्छ कोही? ढिलो छिटोको कुरा मात्रै हो। मान्नुहोस् तपाईँ, म त अलिकति धर्ममा विश्वास गर्ने मान्छे पनि हुँ।
तर कांग्रेस एमाले गठबन्धनले देशमा लुटिरहेछ अरे क्या, कमाइरहेछ अरे, खाइरहेछ अरे, जनतालाई डेलिभरी दिएन अरे।
अब डेलिभरी दिएन भनेपछि सबै कुरालाई हात हाल्नुभन्दा पनि जे तपाईँले भ्रष्टाचारका कुरा छ, जे मुलुकमा व्यथिति छ, त्यो भ्रष्टाचारबाटै व्यथिति छ भन्ने कुरा भ्रष्टाचारले गर्दा मुलुक अगाडि बढ्न सकेन। यो एउटा हाम्रा लागि ठुलो रोग भइसक्यो। त्यसैले यसलाई निवारण गर्नका लागि पहिला कुरा के बन्दोबस्त गर्नु पर्यो भने विधेयकलाई ठिक ठाउँमा लेखेर ल्याएर विधेयकले अहिलेको अवस्थामा अहिलेको टेक्नोलोजी अनुसारको काम गर्न सक्ने अख्तियारको विधेयक बनाइसकेपछि त एउटा वातावरण त बन्ला नि मुलुकमा।
तपाईँलाई विश्वास छ अहिलेको प्रधानमन्त्री जनताको मन जित्न सक्नुहुन्छ?
अब सक्नुहुन्छ सक्नुहुन्न उहाँको कुरा हो ऋषिजी, त्यो कुरा।
तपाईँको पार्टी सरकारमा छ नि त, कांग्रेस एमाले गठबन्धन छ नि त।
गठबन्धन छ त, देखिएकै छ त, स्पष्ट छँदैछ।
अनि मन्त्रीहरूले काम गरेका छन्,
धन्य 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 तपाईँको 2/3 बहुमत छ, त्यो देख्नु भएको तपाईँले?
अनि के भयो त दुईटै मतको सरकारले के गर्न सक्यो जनताको बिचमा गएर?
त्यो सुन्नु न तपाईँले, सुन्नुहोस् न, हो सुशासन खोइ भन्ने कुरा सुन्नु न।
खोइ त डेलिभरी, खोइ त सुशासन, खोइ जनताको चाहना अनुसार काम भएको?
नै उहाँले जो सात बुँदे ल्याउनु भएको थियो, म अहिले पनि भन्छु तपाईँको भनाइ होला एउटा एक ठाउँ लिगल टाइममा त होला नि त, तपाईँको सात बुँदे अनुसारको काम कारबाही होस् भन्ने तपाईँको मनमा त होला नि, त्यो मेरो मनमा पनि त्यही छ, गर्नु पर्यो, काम गर्नु पर्यो।
सात बुँदे अनुसार काम भएको छैन, संविधान संशोधनको एजेन्डा अगाडि बढेन, बढ्नु पर्दैन।
अब तपाईँले देख्नु भएको छ त, अब बढ्ने भन्ने कुरो सुन्छु, बढ्या त कहाँ छ र?
कहिले अगाडि बढ्छ संविधान संशोधन? 1 2 3 भन्नुहोस् न जनतालाई।
अब 1 2 3 तपाईँको के भनेपछि बढाएपछि बढ्छ।
त्यसो अहिले संविधान संशोधनको एजेन्डा अगाडि बढ्दैन,
अब उमा के भने बैठकमा कुरा चलिराखेको तपाईँले सुन्नु, मैले पनि सुनेँ।
बैठकमा चलेर हुन्छ। खोइ एजेन्डा पब्लिकमा गएको, जनताको बिचमा गएको?
अब जनताको बिचमा भएको एजेन्डा जसले गरेका हुँ भन्नुभयो उहाँहरूले ल्याउनु पर्यो नि त, ल्याउनु त पर्यो नि उहाँले। तपाईँले ल्याएर हुन्छ अहिले संविधानको? सपोज म सांसद हुँ, मैले त म ल्याउनुपर्छ भन्ने कुरा त मैले अस्ति नै बोलिसकेँ। यो संविधान संशोधन गर्दा मैले बोलेको कुरा, संविधान संशोधन नेताहरूले गर्ने भन्नुभएको छ सात बुँदामा, त्यसमा कर्णाली प्रदेशमा बाँके र बर्दियालाई पनि राख्नुपर्छ, किनभने बाँके र बर्दिया हामी कर्णाली प्रदेशको अभिन्न अङ्ग जस्तै हौँ, यो मिलाउनुपर्छ भनेर मैले त आशावादी कुरा गरेर संशोधन गर्दा त्यो एजेन्डा पनि राख्नुपर्छ भनेर मैले त सदनमा दुईचोटि बोलिसकेँ त। म त संशोधन त यदि नेताहरूले भनेको कुरालाई संविधान संशोधन गर्नुपर्छ भन्ने पछि त म त गइहालेँ नि त। म त एक स्टेप अगाडि गएर बाँके र बर्दिया कर्णालीमा राख्नुपर्छ भनिसकेँ मैले।
त्यसमा अहिलेको अवस्थामा संहिता खारेज गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
अहिले यो खारिजको पक्षमा म अहिले छैन।
संहिता देशको लागि अभिशाप भयो।
तपाईँ हिजो धेरै मिहिनेत गरेर ल्याएको हिजो।
किन? कतिजना नेता पाल्ने, कतिजना सांसद पाल्ने, खानेजी
अब तपाईँ त्यो तपाईँको समयले, त्यो समयले बताउला।
कतिवटा सरकार पाल्ने?
अहिले तपाईँको टेलिभिजनमा आएर यो क्यान्सल यो होइन ल्याएको, सुन्नुहोस् ए ऋषिजी समय आउला सुन्नुहोस्, त्यसमा त मैले पनि सही गरेको छु।
देशमा पैसा छैन, जनता समस्यामा छन्, उधो धन्दा सुचारू भएको छैन,
मैले त त्यो संविधान निकाल्दाखेरिको म पनि एउटा सिग्नेचरकर्ता, एउटा के भने त्यो संविधान सभाको सदस्य म पनि हुँ। अहिले म यति छिटो तपाईँको 8-9 वर्षमै कुरा फेरिहाल्नु भन्न पक्षमा छैन, तर ठिक ठाउँमा काम गर्नु पर्यो।
यो संविधान काम नलाग्ने भएको छैन।
तपाईँको यो कुरामा म सहमत होइन। बरु मुलुकमा ठिक ठाउँमा काम गर्नु पर्यो, भ्रष्टाचार गर्न छोडौँ, सबले मुलुक बनाउने कुरामा गरौँ। आज हामी जस्ता हामीभन्दा पछाडि भएका मुलुक बनेर आएछन् त, आज खोइ त बनेको?
अनि नेपाल खोइ बनेको?
त्यही कुरा तपाईँको कुरा म राखेको, खोइ बनेको? बनाउनु पर्यो भने यो क्यान्सल गर्ने खारिज गर्ने कुरा भन्दा बनाउन त
तपाईँहरूले पनि त बनाउनु भएन। काङ्ग्रेस लगातार सरकारमा छ, खोइ बनेको देश?
अब बनाउनु पर्यो भने
30-35 वर्षमा देश छन् कमजोर भइरहेको छ, देशमा भ्रष्टाचार छ, डेलिभरी भएको छैन, विकास निर्माण ठप्प छ देशभरि।
कमजोरी होइन। एउटा कुरा तपाईँ के होइन, केही पनि भ्रष्टाचार छ, भ्रष्टाचार छ भन्ने कुरामा म त्यही खालको काम मैले गर्ने हो। तर के भने सबै कुरा थप्पै भइगयो, केही पनि एक इन्ची बाटो बनेन, एक इन्ची खानेपानी बनेन, एक इन्ची केही भएन भन्ने पक्षमा म छैन। मुलुकमा भएको छ केही कुरा, तर जनताको विश्वास जित्ने कुरामा हामी लागिनौँ। हामी आफ्नो स्वार्थमा जनताहरू के सोचे भने हामीलाई यिनीहरू आफ्नै व्यवस्था गर्न मात्रै गए कि भन्ने कुरा जनताको कन्सेप्ट छ र केही त्यो भएको पनि छ। त्यही भएका कारणले पनि ऐनमा व्यवस्था गर्नुपर्ने अवस्था छ।
होइन, केपी शर्मा ओली र शेरबहादुर देउवा मिलिसकेपछि कसैको केही चल्दैन नेपाली राजनीतिमा।
तपाईँ बुझ्नु भएकै त रहेछ त। चल्छ, सही गर्नेमा नचल्ला, सरकार बनाउनेमा नचल्ला, यो काम कारवाहीमा त किन चल्दैन? तपाईँकै चल्याएको छ त। ऋषि तपाईँलाई सबैले हाई हाई भनेको छ नि त, तपाईँलाई कुरा उठाउँछ, सबलाई ल्याउँछ, उभ्याउँछ भनेको छ नि त। यो नराम्रो हो। बोल्न त फ्रीली पाउनु भएको छ तपाईँ पनि, म पनि त बोल्न पाएकै छु नि त।
बोलेर मात्र भएन, काम गर्नु पर्यो।
काम पनि गरेको छैन, कस्तो कुरा गर्नु, काम गरेको छैन, केमा काम गरेको छैन?
हृदयजी, तपाईँको जिल्ला सुर्खेतमा विकास भएको छ,
अब तपाईँको के भने जनताले एक्सपेक्ट गरे अनुसार भन्दा पनि उनको चित्त बुझ्ने बुझ्ने खालको त भएको छ नि त। एक्सपेक्ट गरे अनुसार गर्न सकेका छैन होला, तर के पनि केही पनि गरेन भन्ने कुरा छैन नि। होइन भने तपाईँहरूमा जाऊँ न, हेरौँ न कहाँ कहाँ के भएको छ, बुझौँ। यस्तै म दिलाएको छु, दिला जहाँ चाहिएको छ दिलाएको छु।
तपाईँले पिउनी पानी दिलाउनु भयो, जनताले पाए। अहिले पानीको अभाव छैन सुर्खेतमा।
अब लगभग
तपाईँको चुनावी एजेन्डा थियो नि त, खाने पानी सबैलाई पुर्याउने घर घरमा
आइसक्यो ऋषि, घर घरमा खानेपानी भनेर तपाईँले चुनावमा पिपल चौतारीमा लगेको अन्तर्वार्ता मैले बोलेको थिएँ, 4 अरबभन्दा बढीको पैसा वीरेन्द्रनगरको खानेपानी लिफ्ट भेरीबाट लिफ्ट गरेर लिने कुरा भइसक्यो,
भइसक्यो, त्यसमा अगाडि बढ्यो।
टेन्डर गइसक्यो, टेन्डर 6 महिना अगाडि टेन्डर गइसक्यो।
अब पिउने पानीको अभाव हुँदैन सुर्खेतवासीलाई,
हुँदैन हुँदैन, सुर्खेतकी जनता त्यो लिफ्ट योजना आएपछि वीरेन्द्रनगरवासीलाई खानेपानीको समस्या हुँदैन। अब ऋषिजी जानुभयो भने समस्या हुँदैन वीरेन्द्रनगर,
वीरेन्द्रनगरवासीलाई अब पिउने पानीको अभाव हुँदैन।
हुँदैन हुँदैन। त्यो लिफ्ट आयो भने हुँदैन, होइन गरेको मैले त तपाईँको त्यो त कतै पनि तपाईँको 73 74 तिरमा सुरु गरेको योजना अहिले टेन्डरमा गएको छ त्यो 4 अरबको, त्योमा समस्या हुँदैन।
हृदयराम थामीले एउटा काम गरिदिनु भयो जनताको चाहना अनुसार। यो सरकार ढल्दैन अहिले, कांग्रेस एमाले गठबन्धन दरार आउँदैन, समस्या आउँदैन
कस्तो कुरा गर्नुहुन्छ? म ज्योतिष हो, कस्तो कुरा?
भन्नुहोस् न जनतालाई।
म ज्योतिष भइदिए ढल्ने नढल्ने कुरा कसरी थाहा हुन्छ? ढल्याइदिन बल्ल थाहा हुन्छ ढलेछ भनेर।
तर तपाईँहरू भित्रभित्र सरकार ढाल्न,
त्यस्तो देखिया छैन, त्यो देखिया छैन।
चलखेल गर्न व्यस्त हुनुहुन्छ,
हामीले चलखेल होइन, बरु तपाईँले चलखेल गर्नुभयो कि भनेछ मिडियाबाट, होइन जनतालाई भनेको छ।
भन्नुहोस् है जनतालाई।
मैले चलखेल देखाएको छैन, बरु ऋषि धमलाको ढलोस् भन्ने इन्ट्रेस्ट हो कि कुरा निकालिरहनु भएको छ भन्छु जनतालाई, यतापट्टि उहाँले गर्नुभएको छ
त्यसो तपाईँहरू सरकार ढाल्ने चलखेलमा लाग्नु भएको छैन।
अहिले लागेको छैन।
केपी शर्मा ओलीलाई पूर्ण रूपमा सहयोग र समर्थन छ काङ्ग्रेसको।
अब नेताहरूले सिग्नेचर गरेपछि मान्नु परेन, हामी यस्तो अनुशासित कार्यकर्ताले यो मुलुकमा भ्रष्टाचार नहोस् विकास होस् भन्ने पो लाग्यो त। सबै कुरा नेताले सिग्नेचर गरेको कुरा मान्दैन भन्न मिल्छ कार्यकर्ताले गर्नुभएको छ।
त्यसो अहिले गठबन्धन तलमाथि हुँदैन भन्नुहोस् न।
त्यो तपाईँले ठेक्का लिनु भएको छ, कसले
तपाईँको अभिमत कता?
सिग्नेचर गर्ने? सुन्नु न, मेरो कुरा छोड्नुहोस् कि सिग्नेचर गर्ने तपाईँ सुन्नु न, तपाईँलाई योभन्दा बेटर उपाय दिन्छु नि।
तपाईँको कुरा आधिकारिक हो, तपाईँ सांसद हो, तपाईँले चाह्यो भने सरकार ढल्छ।
सिग्नेचर गर्ने आदरणीयहरू भन्नु पऱ्यो, के भनौँ भन्नु न, उहाँहरूले गडबड हुन्न भने गडबड हुन्न, उहाँहरूले गडबड गर्नुभयो भने गडबड होला।
काङ्ग्रेसले गडबड गर्छ गर्दैन?
कस्तो कुरा गर्नुभएको छ काङ्ग्रेसले? मैले गर्दैन भनिसकेर हामी गडबड गर्नेवालै छैनौँ त अहिले भनिसक्यो।
तपाईँको गुट छ नि त काङ्ग्रेसमा, शेखर कोइराला गुट,
कहाँ छ गुट? त्यो गुटको कुरा यहाँ कहाँ चलाएको छ तपाईँ?
जसले सरकार ढाल्न बिहानदेखि बेलुकासम्म प्रचण्डसँग गुप्त बैठक,
ए तपाईँ डेमोक्रेसी सुन्नु सुन्नु, डेमोक्रेसीभित्र लाइक माइन्डेड र डिसलाइक त्यो हुन्छ, त्यसमा त्यो समस्यै होइन। त्यो तपाईँ स्थायी प्रकृतिको पनि होइन, फेरि मिलाउने हो, त्यो सबै कुरा मिलाएर जाने हो। अहिले पार्टीकै नेताले गरेको कुरालाई तपाईँको हामीले मानेका छौँ। तपाईँ किन सरकारको चिन्ता गर्नुभयो? सरकार ढल्यो भने तपाईँले पोलिटिकल कुरा गर्नु खोज्नुभयो भने सरकार ढल्यो भने जो नेताहरूले सिग्नेचर गर्नुभयो उहाँहरूले नमानेमा मात्रै सरकार ढल्छ। ल हिसाब गर्नुहोस् त तपाईँले, त्यही हो कि होइन?
त्यो शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा कुरा मिलेन भने मात्रै सरकार ढल्छ, अरूले ढाल्न सक्दैन।
अब हिजो कस्तो कुरा उहाँहरूकै बिचमा कुरा मिलेर यो सरकार बनेको हो होइन र? त्यही त भन्नु पर्यो नि। अब उहाँहरूको कुरा नमिलेन हो, हाम्रो त कुरा मिलेको छ त।
तर कङ्ग्रेस समदलको नेता परिवर्तन गर्नेले,
त्यो छैन अहिले, त्यो परिस्थिति छैन, त्यो परिस्थिति त्यो आवश्यक त्यो अहिले परिवर्तन गर्ने आवश्यकै छैन।
शेखर कोइराला बनाउनेले, प्रधानमन्त्री बनाउनेले, तपाईँहरूले प्रचण्डसँग मिलेर सरकार बनाउने, गठबन्धन नयाँ बनाउने,
मैले तपाईँलाई भने नि यो काहीँ अविश्वास दलको नेताको कुरै होइन कि, यो तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँलाई मैले फर्मुला दिएँ त, तपाईँ पनि पुरानै मान्छे हो त, मैले भेटेको, मेरो कुरा विश्वास त गर्नुहुन्छ? सरकार ढल्यो भने दुईजना जसले सिग्नेचर गरे उहाँहरूले चाहनु भएन भने ढल्छ, अरूले कसले ढालेर ढल्छ सरकार अहिले? तपाईँ
काङ्ग्रेसका सांसदहरू सरकार ढाल्ने पक्षमा छैन।
अब म छैन, मेरो व्यक्तिगत कुरा सोध्नु, सबैको जिम्मा त मैले कसरी लाग्ने?
सहकारी ठगी प्रकरणमा तपाईँले आफ्नो पार्टीको नेताहरूलाई किन बचाउनु भयो?
कहाँ बचाएँ मैले?
धनराज गुरुङलाई तपाईँले बचाए होइन?
कोहीले धनराजीले त कस्तो धनराजीको बारेमा कुरा गरौँ, धनराजी सदनमा मेरा बारेमा कारवाही गर, मेरो छानबिन गर भनेर उहाँले आफैले
काङ्ग्रेसको उपसभापति सहकारी ठगी प्रकरणमा
छानबिन गर भने छानबिन गरे भइगयो त भने सबै नेता को कम छन् हिजो सदनमा बोल्दा सबले मैले हामीले गर्छौँ, छानबिन गरे भइगयो त धनराजी उहाँले त आफैले ए बा तपाईँ के यसलाई लगेर छानबिन गर भनेर मैले कहीँ पुर्याउने हो?
खोइ त छानबिन गरेको? तपाईँको पार्टीको सरकार चाहिँ छानबिन गर्नु पर्छ, तपाईँले भन्न मिल्दैन।
आफै धनराजीले भन्नुभएको छ त, मेरो बारेमा छानबिन गर भन्नुभएको छ त, कसरी जोगा, कसले जोगा त भन्नु?
तर तपाईँले जोगाउनु भयो नि त धनराज गुरुङलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको तपाईँलाई थाहा छ?
अह हुँदै हुँदै होइन, हुँदै होइन।
काङ्ग्रेस एमाले आफ्नो नेताहरूलाई बचाइरहेछन्, जोगाइरहेछन्।
मलाई त्यो कहाँबाट बचाएको छ कि धनराजी? छानबिन गरे भएको त कसले हाल्नु?
रवि लामिछानेले स्पष्ट रूपमा भन्नुभएको छ,
तपाईँ हाल्नु त बेनामी उजुरी गएर, बेनामी उजुरीको सुन्नुहोस्, बेनामी उजुरी खुलेकै छ, तपाईँले हाले नि हुन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिराखेका छन् अहिले सहकारी ठगी प्रकरणमा धनराज गुरुङ र ऋषिकेश पोखरेललाई बचाउन काङ्ग्रेस एमाले गठबन्धन किन लागिरहेछ?
कुनै हात लागेको छैन। ए म पनि त काङ्ग्रेस हो नि, के कुरा गरिरहनु भएको तपाईँले? म पनि त काङ्ग्रेस होइन, कहाँ लागेको छु त मैले? धनराजी हाम्रो उपसभापति हुन्छ केन्द्रीय समितिको, उहाँले मेरो बारेमा छानबिन गरेर भने सरकारले छानबिन गरे भएको त अझ गरे
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरू फसाउने, षड्यन्त्र गर्ने,
फसाएको छैन, फसाएको हामीले फसाएको हो। तपाईँ जो जसले जे जे कागज गरे, जहाँ जहाँ जे जे गरे, जे जे गरे सबै कुराको जिम्मा तपाईँले लिनुहुन्छ। तपाईँ मेरो जिम्मा सबै तपाईँले लिन सक्नुहुन्छ भोलि, तपाईँको जिम्मा म सबै लिन्छु। आफू करेक्ट भएर बस्नुहोस् न, म ठिक ठाउँमा बस्ने हो, सबै ठिक ठाउँमा बस्नु त कसले कसलाई लिन्छ? तपाईँ सबै गल्ती गर्दै गएपछि तपाईँलाई लिन्छन्, मलाई पनि लिन्छन् भोलि।
त्यसो भए प्रतिशोध साधेको छैन सरकारले, पूर्वाग्रही भएको छैन सरकार।
अब सरकारको सुन्नु न, सरकारको डिफेन्ड म गर्दैन, पुरा गरेको छ गरेको छैन।
तपाईँले सरकारको बचाउ नगर्ने काङ्ग्रेसको नेताले, सांसदले।
कसले कसले सरकारको, तपाईँको सरकारको सबैको जिम्मा मैले लान्छु, मेरो जिम्मा सबै सरकारले लान्छ र? सरकारले राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नेमा के सहयोग चाहिन्छ म दिन तयार छु, म सहयोग गरिरहेको छु मैले।
होइन, तपाईँ त सहकारी मन्त्री बनेको व्यक्ति भएर मैले सोधेको अहिलेको अवस्थामा सहकारी ठगी प्रकरणमा कुन कुन पार्टीका नेताहरू अब छानबिनको दायरामा आउँछन्?
तपाईँ सुन्नु, कुन कुन पार्टीको जो जो पार्टीका नेताहरूले गल्ती गरेका छन् ती सबै दायरामा आउनुपर्छ भन्ने मेरो भनाइ, आउनुपर्छ, ल्याउनु पर्यो त भने।
आउनुपर्छ, तर सहकारी पीडितले पैसा पाए?
राज्य छ, पुलिस छ, प्रशासन छ, सहकारीको अनुगमन छ, कहाँ भ्रष्टाचार भयो भन्ने छ, कहाँ के छ, सबै कुरा हेरेर तपाईँको के भने 88 तपाईँको के भने करोड रुपियाँको हिनामिना भएको छ भनेपछि सरकारले हेरेको छैन, कुन कुनमा को को भयो, को कोले पैसा लग्यो भनेर बोकेको छैन।
खोइ त पाएको पीडितले पैसा
तपाईँले हिसाब गरेर हुन्छ 88 करोडको हिसाब तपाईँ गर्न सक्नुहुन्छ अहिले?
होइन, 88 अर्ब हो अझ।
हो, 88 अरब हो, 88 अरबको हिसाब तपाईँले गर्न सक्नुहुन्छ? मैले गर्ने, सरकारले खाता खोल्दा देखाएको छैन। अस्ति समिति बनाएको थियो त, तपाईँ पार्लियामेन्टको समितिले त अध्ययन गरे होला त, त्यसले पनि अध्ययन गरेर बुझाएको होला त, हेरौँ न के के रहेछ त, हेर्नु त पर्यो नि त।
होइन, तपाईँहरूले 88 अर्बको कुरा गर्दाखेरि चाहिँ धेरै मान्छेलाई बचाउने, अनि 65 करोडको कुरा गर्दाखेरि गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्धक निर्देशकमाथि रवि लामिछानेमाथि तपाईँहरू कारवाही गर्नुपर्छ, जेलमा पठाउनुपर्छ भनेर किन भनिरहनु भएको छ?
कोही बचा छैन। ए ऋषिजी, कोही बचा छैन, कोही बचा छैन। सुन्नु सुन्नु, जो जसले जनताको सुन्नु, तपाईँ म भनौँ, म सहकारी मन्त्री भएको पनि हो र मैले गाउँ जाँदा के भेटेको थिएँ भने नि तपाईँलाई भन्छु, दुःख साथ भन्नुपर्छ। मैले यस्तै एउटा गाउँको कार्यक्रममा थियो, अलिकति हिँडेर गएको थियौँ हामी, आधी घन्टा थियो हिँडेर माथि पुग्यौँ एउटा गाउँमा। म तपाईँलाई भन्छु, उनीहरूले के मैले सोधेँ, अब मन्त्री भएको मान्छे गएँ, पहिला कार्यक्रम सकेर मैले सोधेँ, दिदीबहिनीहरू थिए असाध्यै, मैले यो पैसा केले राख्नुभयो भने हामीले कुखुरा बेचेर राखे हो पैसा। यो पैसा केले राखेको भने हामीले यो जेला गरेर राखेर जम्मा गरेको पैसा हो। यो पैसा राख्दा तपाईँलाई के फाइदा भयो त? हिजो हामीले साहुका घर गएर कहीँ पैसा ल्याउ त भन्दा हामीलाई छैन, 200-300 रुपियाँ छैन भन्थे। अहिले हामीले पैसा राखे बापत हामीले अप्ठ्यारो पऱ्यो भनेर खबर गऱ्यौँ भने तिमीलाई पैसा चाहिन्छ, तिम्रो पैसा जम्मा यति छ, कति चाहिन्छ भनेर हामीलाई घरै आउनु भएको छ। छोराछोरीको फिस तिर्छौँ, सबै कुरा हामीले व्यवस्था मिलाएको छौँ, हामीलाई सहकारीले राम्रो भयो भनेर मैसँग भनेको कुरा मैले त्यहीका आधारमा ऐनदेखि कानुन सबै तर्जुमा गरेर यो सहकारीलाई अगाडि बढाउनुपर्छ भनेर त म लागेकै हो नि। मेरो पाला मैले गरेँ होइन। तपाईँको 7-8 वर्ष रोकिएको ऐनलाई मैले त्यो बेला ल्याएको होइन, तर म निस्किने अर्को आउने परिस्थितिमा त फेरि अलिकति भइगयो नि, त्यहाँ पनि चलखेल हुन कहाँ बाँकी रहन्छ र, चलखेल भयो। अब त्यही
होइन, सहकारी पीडितहरूले अझै पनि पैसा पाएनन् भने जति
सरकारले, म तपाईँलाई भन्छु, सरकारले सहकारी पीडितलाई के गरेर पैसा दिने हो, यीबाट जो जसले पैसा खान्छन् तिनलाई असुल गर्ने काममा सरकार लाग्नु पर्यो नि त। असुल गरेर देख्नु भएको छ? कारबाहीले मात्रै हुँदैन, असुल पनि त गरेर लाग्नु पर्यो नि त। कसका जग्गा छन् लिलाम गर्नु पर्यो, कसका छ धरोटी छ, कसको के छ, हुनेको त गरेर तिर्नु पर्यो नि त। खालि कारबाही गर्छु भने त तपाईँ 88 अरब रुपियाँको खेलोमेलो यहाँ नआएर कसरी हुन्छ? तपाईँ आफै भन्नुहोस् त, गर्नु पर्यो कि परेन? जनता पैसा तिर्नु पर्दैन सरकारमा बसेपछि? त्यो कहाँ लिलाम हो त, लिन पर्यो नि त।
होइन, सरकारले त पहलै गरेको छैन, सरकार गम्भीरै भएन पीडितहरूलाई न्याय दिनको लागि पैसा फिर्ता गर्न।
हो, सरकार गम्भीर भएन भने सरकार गम्भीर भएन भने भोलि जनताले जदो साफ भन्दैनन्, यो पनि बुझ्नु पर्यो। गम्भीर हुनु पर्यो यो मामलामा, जनताका सरोकारका विषयमा सरकार गम्भीर हुनु पर्यो। म पनि गम्भीर हुनु पर्ला, मेरो आफ्नो कुन पोजिसन हो म पनि गम्भीर छु। मै हुँदाखेरि ऐन त हो नि त, त्यो ऐनको पनि त गर्दाखेरि के भने अब त्यो बेला चलेको कुरा त मैले बुझेको छैन र सहकारीमा के परिस्थिति हो। आज त्यही म निस्किने अर्को ऐन बन्ने कुरामा धेरै कुरा आउँदाखेरि पनि त भयो, पछिबाट तपाईँ हिनामिना पैसा भएर आज 88 अरब रुपियाँ जाँदाखेरि जनताको पैसा हराउँदाखेरि आज के भने गाउँघरमा औषधि गर्ने पैसा छैन, कसैको छोराको बिहा गर्ने पैसा छैन, मान्छेले मृत्यु हुँदाखेरि तपाईँको क्रियाकाज गर्ने पैसा छैन। आज यो कुरामा त सोच्न पऱ्यो कि परेन त सहकारी चलाउनेले? सरकार भनेको म अभिभावक हुँ, सबै कुरा मैले हेर्छु, यो पनि त हेर्नु पऱ्यो नि त।
होइन, ऐन कानुन बनाउनु पर्यो, सरकारले काम गर्नु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो र पीडितहरूलाई न्याय दिनु पर्यो। तपाईँलाई थाहा छ राम्रोसँग देशभरि सहकारी पीडितहरूको अवस्था बिचल्ली छ क्या, उनीहरू कराइरहेछन्, रोइरहेछन्।
तपाईँको भन्दा मैले व्याख्या गरिसकेँ त भने कुखुरा बेचे पैसा हरायो, यहाँ दिनभरि ज्याला गरेको पैसा हरायो, नेताले खायो होइन, को
अनि नेताहरूले खाए नि त ती पैसाहरू, काङ्ग्रेस एमालेका कार्यकर्ताले खाए नि त ती पैसाहरू।
अब कसले खायो होलान्, त्यो सिधै काङ्ग्रेस भएर काङ्ग्रेसको लाइसेन्स लगेर खा पनि होइन होला, एमाले कम्युनिस्टको लाइसेन्स लगेर पनि खा होइन, व्यक्तिले खायो। ऋषिजी गर्नुहुन्छ के तपाईँले?
अब जीबी राईलाई अहिलेसम्म तपाईँले पक्रन सक्नु भएको छैन।
अब जीबी राईलाई मैले पक्रिने हो र? मैले त रविजीले भने तपाईँ पौडिन्छु भन्थ्यो, मैले सदनको कुरा अघि निकाल्नु, मैले भने तपाईँले पौडिन्छु भन्नुभयो, खोइ पौडिएको, पानी मुनि गयो निकाल्छु भन्नुभयो, निकाल्नु भएन। अब हिजो सबैले ठुल्ठुला कुरा गरेका छौँ, के हो त भन्नु पऱ्यो नि त। हिजो पक्रिएन, आज किन पक्रिएन? सबै कुरा तपाईँले पनि बुझ्नु पऱ्यो, म पनि बुझ्नु पऱ्यो, सम्बन्धित निकायले पनि तपाईँ र मेरा कुरा सुन्नु पऱ्यो नि। जीबी राई कहाँ छन्, चाहे मलेसिया छ नि कहाँ छन् त ल्याउनु त पऱ्यो नि त। त्यो पछि धेरै कुरा खुल्छ नि। जीबी राईको त कति करोड हो तपाईँको? 68 67 68 करोड रुपियाँ हो नि त। 88 अरब त छ त बाँकी, त्यता हेर्नु पऱ्यो कि परेन? त्यता पनि यता मात्रै नगर्नुहोस् न तपाईँ, ल 67 68 करोड रुपियाँले मात्रै 88 अरबको कुरा चुक्ता हुन्छ?
होइन, अर्बौँ रुपियाँ खाएका छन् जीबी राई जस्ता मान्छेहरूले।
कारवाही गर्नु पऱ्यो, ठिक। तपाईँले म त कहाँ रोकेको छ कारवाहीमा?
3 अर्ब खाछ नि जीवी राईले।
सुन्नु न, यही कारणले तपाईँको यही प्रेरणा हो, सबैको जनताको यही प्रेरणाले हामीले के भनेको छ अहिले, त्यही भएर ऐन ल्याउँदैछ के, ऐन पनि ल्याएछ, कडाइका साथ आएछ, नीतिगत निर्णय पनि त्यो भित्र हाल्नुपर्छ भनेर हामी लिएर आएछ।
होइन, ऐन त ल्याउनु भयो, तर यो कार्यान्वयन गर्नको लागि फलामको चिउरा चपा जस्तो हुन्छ, गाह्रो छ।
फलामको चिउरा त अब
नेताहरूलाई बचाउन तपाईँहरू लाग्नुहुन्छ भित्री रूपमा, भ्रष्ट नेताहरूलाई संरक्षण गर्नुपर्छ तपाईँहरूले, बाध्यता छ।
सुन्नु लाग्दैन, सुन्नु न ए बाबा, सुन्नु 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 म सुन्नुहोस् एउटा कुरा, म खराब भएँ भने जनताले अर्को साल मलाई त दिँदैन। जो सरकार बनिएको छ खराब काम गरे त अर्को साल त सरकार त बन्दैन। सोच्ला नि त, सोचेकै होला नि, सोच्नु पर्यो, नसोचे पनि सोच्नु पर्यो त्यो बारेमा। नसोचेर के गर्नु?
अब काङ्ग्रेस एमालेको कुरा गर्दाखेरि ठुला ठुला पार्टी मिलेर सरकार बनाउँदा डेलिभरी दिन सकेन भने त तपाईँहरूमाथि त अब प्रश्नै प्रश्न खडा भयो।
अब डेलिभरी टोटल दिन नसकेको त म यहाँबाट तपाईँको अगाडि भन्दैन, तर जनताले सुन्नु सुन्नु, मन्त्रीले काम त गरेकै छन् त, तपाईँ कस्तो बुझ्नु न, सबै कुर्सीमा गएर बसेका छन् त दिनभरि, एकदम व्यस्त छन्।
मन्त्रीले काम गरेका छन्, सरकारले काम गरेको छ, ठ्याक्कै कुन मन्त्रीले गरेको छ राम्रो काम? मन्त्रीहरू कुर्सीमा बस्नु ठुलो कुरा हो,
तपाईँ सिट पठाउनुहोस् त, हामी व्यस्त छौँ भनेर पठाउँछन् त। उपलब्धि कति भयो भन्ने कुरा त जनताले मूल्याङ्कन गर्ला नि त भोलि। तपाईँ जानुहोस् त कुनै मन्त्रालयमा टिप पठाउनु त म व्यस्त छ भन्दै भन्नुहुन्न।
तपाईँले पनि भेट्ने गाह्रो है मन्त्रीलाई,
सबैलाई मैले त त्यो मन्त्रीभन्दा तलकालाई पनि भेट्न गाह्रो छ, मुलुकको अवस्था त्यस्तो छ अहिले।
सांसदहरूले मन्त्री भेट्नै पाउँदैनन्,
सांसदले मन्त्रीले सांसद भेट्न पाउनुहुन्छ नि त, उहाँले चाहनुभयो भने।
तर तपाईँले चाहेको बेला मन्त्री भेट्न पाउनुहुन्न।
मैले भेटेर कहिले भेट्न पनि सक्ला, कहिले नभेट्न पनि सकेला, परिस्थिति त्यो छ। व्यस्तै हुनुहुन्छ, मैले तपाईँलाई इन्डिकेसन गर्न खोजेँ, भयङ्कर व्यस्त हुनुहुन्छ। प्रधानमन्त्रीजीले काम कारवाही गर भनेर लगाइरहनु भएको छ, उहाँहरू पनि व्यस्त हुनुहुन्छ, नयाँ नयाँ योजना निकालिरहनु भएको छ, दिनदिनै पेपरमा आउँछ, अहिले त फेसबुक होइन त्यो भन्ने, फेसबुकमा आउँछ, हेरेकै त हुनुहुन्छ तपाईँले पनि। अब उपलब्धि कति भयो भन्ने कुरा त मन्त्रीले पनि सोच्नु पऱ्यो, प्रधानमन्त्रीले पनि सोच्नु पऱ्यो नि त, सरकार बनाउने दलले पनि सोच्नु पऱ्यो नि त, उपलब्धि कति भयो, हामी केमा गयौँ, हामी के परिस्थिति छ भन्ने कुरा अध्ययन गर्नु परेन। तपाईँहरू मैले मात्रै कुरा काट्ने, किन कुरा काट्ने, उहाँहरूले पनि बुझ्नु पऱ्यो नि त आफ्नो मर्का त। मन्त्रीले मैले कति काम गरेँ उहाँले बुझ्नु पऱ्यो, प्रधानमन्त्रीले मैले मन्त्रीहरूलाई आफूले कति काम गर्न सक्यौँ उहाँले बुझ्नु पऱ्यो, सरकार बनाउने दलहरूले पनि हामीले कति उपलब्धि गर्न सक्यौँ भन्नु पऱ्यो। सबै त हिसाब किताब त सबका जनताले सबै एकदम पात्रो केलाएको चाहिँ राखेको होला नि त, स्थिति छ यहाँ काम गर्न।
तपाईँलाई धेरै फोन आयो होला है विधेयक बनाउँदाखेरि, भ्रष्टाचार सम्बन्धी ऐन बनाउँदाखेरि
तर मलाई आउँदैन ऋषिजी, किन होला भन्नुहोस् त बरु,
कुनै पनि माफियाले फोन गरेन,
गर्न सक्दै सक्दैन, के भएको भन्नु न बरु, के भएको हजुर, कसैले गरेन मलाई, के भएको होला मेरो फोन त हजुर म ढाँडे मान्छे हो, ढाँडे मान्छे हो, एकजनाले मलाई फोन गरेन।
बिचौलियाले पनि फोन गरेन, भन्नु त ठ्याक्कै नढाँटिकन तपाईँलाई धम्कीहरू आएन।
अघि हिजो पनि भन्थे, मन्त्रीहरूकै चित्त बुझेको थिएन 59मा ऐन बनाउँदाखेरि, मलाई कसैले फोन गर्न सकेन, त्यो बेला नि मलाई गरे होइन, अहिले पनि मलाई गर्दैन, किन होला बरु तपाईँको सोधुला भनेको थिएँ, सम्झाउनु भयो, किन गर्दैन भन्नुहोस्।
त्यसो भए काङ्ग्रेसको महाधिवेशन आउन अब एक वर्ष बाँकी छ, तर कङ्ग्रेसमा नेतृत्वको लागि होडबाजी सुरु पनि अहिले।
त्यो त ठिकै छ त, होडबाजी हुँदा के बिग्रियो त? पार्टी चलायमान हुन्छ, नेताहरू जिल्ला जान्छ, नेता भेट्छन्, आफ्नो कुरा राख्छन्, देश दौडा हुन्छ, पार्टीका कार्यकर्तामा इनर्जी आउँछ, राम्रो भएको छ त त्यो त ऋषिजी।
अब सभापति गगन थापा कि शेखर कोइराला कि शशाङ्क कोइराला, ठ्याक्क भन्नुहोस् न,
कहिले तपाईँ मलाई एउटा कुरो भन्नु, अधिवेशन कहिले हुँदैछ?
एक वर्षपछि हुँदैछ।
तपाईँसँग कागज छ एक वर्षपछि भन्ने कागज छ पाकडमा?
तपाईँले महाधिवेशन 4-4 वर्षमा गर्ने भनेर निर्णय गरे होइन, विधानमा लेखा होइन।
एउटा कुरा के पनि छ भने तपाईँलाई सम्झाउँछु, यहाँ सबैलाई चाहिएकै त्यही होला। एक वर्ष त तपाईँको अप्ठ्यारो परिस्थिति एक वर्ष थप्ने भनेर 5 वर्ष त गरेकै छन् त, फेरि सबै बाटै त छन् त यहाँ।
त्यसो अहिले तत्काल महाधिवेशन हुँदैन, काङ्ग्रेसको महाधिवेशन टर्यो।
माथि भइदिए राम्रो हुन्थ्यो, के गर्ने होला भन्नुहोस् त बरु।
त्यसो गगन थापा र शेखर कोइराला एउटै गुटमा क्याम्पमा किन हुनुहुन्न? पछिल्लो समय उहाँहरूको बिचमा किन दरार आयो, किन कुरा मिलेन, किन मतभेद आयो?
नै तपाईँले दुईजनाले हामी मिल्दैनौँ भनेको कागज ल्याउनु भएको छ र तपाईँ टेप रेकर्ड छ तपाईँसँग?
तपाईँसँग कागज छ?
मसँग त छ, मसँग त कुराकानी हुँदाखेरि हामी मिलेरै जाने हो भन्नुभएको छ।
त्यसो भए तपाईँसँग शेखर कोइराला गगन थापाले मिलेर जाने भन्नुभएको छ,
म त मिल्ने मिल्ने भन्नुभएको छ।
नछुटिने आगामी महाधिवेशन?
कहाँबाट छुट्ने? एउटैबाट हिजो जितेर आउँदा कसरी छुटेर त यी त?
शेरबहादुर देउवा क्याम्पमा जानु पऱ्यो गगन थापा।
शेरबहादुर दाइ पनि नेतै हो त, हुनिदिनुहोस् न त, के भएको छ त? शेखर कोइराला गए के भयो, पार्टीभित्रको कुरो छ, हुनिदिनुहोस् न त, के भएको छ र? अधिवेशनको समय आएको छैन, अहिले फटाफट अहिले हिसाब गर्दा मिल्छ? आज भोलि हिजो आजको कुरा भोलि भन्दाखेरि त मिल्दैन। तपाईँको 1-1.5 वर्ष 2 वर्ष अगाडिको कुरा मिल्छ? शेरबहादुर दाइ नहुने भनेपछि त तपाईँ के बाँकी र त भन्नुहोस् त? शेरबहादुर दाइ नहुने,
होइन, शेरबहादुर देउवा नहुँदाखेरि को त सभापति
तपाईँलाई म भन्छु, शेरबहादुर देउपा नहुने भन्दा बित्तिकै आकाङ्क्षी धेरै हुन्छन्। यो कुरा बुझ्नुहोस् तपाईँ। नेपाली काङ्ग्रेसको के भने कार्यकर्ताको साइकोलोजी शेरबहादुर देउपा नहुँदाखेरि त नयाँ त छान्नु पऱ्यो नि त। नयाँ छान्ने कुरामा त जसले जो पनि त छान्न सक्छ नि अहिले। तपाईँलाई मैले सिरियस कुरा गरेँ,
को हुनसक्छ? पूर्णबहादुर खड्का कि शेखर कोइराला कि गगन थापा कि शशाङ्क कोइराला कि?
तपाईँलाई भनौँ गन्दाखेरि जसले बढी मत दिए त्यही हुन्छ नम्बर।
होइन, सम्भावना
सम्भावना सबै दौडिया छन् त, अहिले कसरी भन्नुहुन्छ कि 1.5 वर्ष 1 वर्ष 1.5 वर्षकोमा?
तपाईँको गुटमा आज धेरै नेता छन्, तपाईँको पनि गुट छ नि त, गगन थापा शेखर कोइराला गुटमा तपाईँ हुनुहुन्छ
अब गुड भन्दा लाइक माइन्डेडहरू हुन्छ कहिलेकाहीँ। जस्तै तपाईँको र मेरो कुरा मिल्छ नि त, जति भेट भए पनि नभए पनि कुरा त मिल्छ। त्यस्तै अरूसँग पनि कतिसँग कुरा मिल्छ।
होइन?
कोही
पूर्णबहादुर खड्कालाई तपाईँले किन साथ दिनु भएन?
कसलाई कस्तो कुरा गर्नुहुन्छ?
उपसभापति उहाँ
उहाँले साथ पाउनु भएको छैन, उहाँ त आइरहनु भएको छ त, भटाभट भटाभट तपाईँको आएको आइ हुन्छ त, साथ नभएर कसरी आउनुभयो त? पुरा साथ छ त उहाँको त, मान्छेले सबैले साथ दिएकै छन् त उहाँलाई।
आगामी महाधिवेशनमा सभापतिको उम्मेदवार रे, तपाईँको सहयोग रहन्छ?
हो त, हो त, हो त, राम्रो भयो त। उहाँ सभापति हुँदा के बिग्रियो तपाईँको?
तपाईँकै जिल्लाको हो नेता होइन पूर्णबहादुर खड्का, उपसभापति होइन काङ्ग्रेसको।
हो ठिक छ त, ठिक छ त भने त्यो राम्रै होला त, जिल्लालाई राम्रै हुन्छ त, के भयो त उहाँ सभापति हुँदा?
त्यसमा तपाईँले साथ दिनुहुन्छ दिनु न भन्न खोजेको मैले।
अब तपाईँको मेरो साथ के जिल्ला एउटै हो, साथ के को कुरा भयो र? साथ त त्यसै साथै जस्तो।
पूर्णबहादुर खड्कालाई तपाईँको साथ रहन्छै रहँदैन, सभापति उम्मेदवारी दिनुभयो भने।
अब साथ त तपाईँ साथ त त्यसै छँदैछ त, साथ त कहिले साथ दिएको छैन त, साथ त दिएकै छ त अहिले पनि।
तर तपाईँको नेता त शेखर कोइराला हो, पूर्णबहादुर खड्का होइन।
ए बाबा सुन्नु न, अहिले तपाईँलाई भनौँ म, मैले जाने बाटो हिजो बिपी त तपाईँ 39मा जानुभयो, अलिअलि भेट भयो, त्यति भएन। त्यो पछि पार्टी सभापति को थियो? पछि कृष्णप्रसाद भट्टराई होइन, कृष्णप्रसाद पार्टी सभापति को भयो? गिरिजाप्रसाद कोइराला हुनुभयो। गिरिजाप्रसाद कोइराला पछि को हुनुभयो? सुशील कोइराला हुनुभयो। सुशील कोइराला पछि को भयो? शेरबहादुर देउपा भयो। सबै आदरणीय त हुनुहुन्छ त उहाँहरू। किन व्यक्तिगत रूपमा यता र उति गर्नु छ? हामी यसो सिस्टमेटिक कार्यकर्ता, अनुशासनमा बसेका कार्यकर्ताले नेता त मानेकै छौँ।
तर बीपी कोइरालाको नीति नै तपाईँले आज खाइदिनु भयो, बीपी कोइरालाको नीतिलाई तपाईँले आत्मसात गर्नु भएन, छोडिदिनु भयो।
कसले खायो?
काङ्ग्रेसले बीपी कोइराला बिर्स्यो नि त काङ्ग्रेसले।
सुन्नु, सबै काङ्ग्रेसले तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ काठमाडौँमा देखेका 10-20 जनालाई काङ्ग्रेस त्यसैमा जोडेर टाँस्नुहुन्छ? उहाँ गाउँमा बसेका दुःख पाएका कार्यकर्ता छैनन्? खाली खुट्टा हिँडेर काङ्ग्रेस भनेर रात दिन टोपी फुकालेर काङ्ग्रेसको झन्डा बोकेका मान्छेले काङ्ग्रेस बचाएको कुरा तपाईँले याद गर्नुहुन्न? खालि यहीँबाट प्रोपेगन्डा गर्नुहुन्छ तपाईँ।
काङ्ग्रेसले पनि गरिब किसान खाली खुट्टा हिँड्नेलाई साथ दिन्छ कि धनी
सुन्नुहोस् न, हो सुन्नु, दिन आउँदैछ मान्नुहोस्, तिनै खाली खुट्टा, तिनै अझ पनि भन्छु, अझ नेपालको परिस्थिति तिनै दुःख पाएका खाली खुट्टा हिँडेका दुःख पाएका काङ्ग्रेसका कार्यकर्ताले यहाँ बचाएका हुन् काङ्ग्रेसलाई।
सम्पन्न पुँजीपति वर्गको पार्टी भइसक्यो नेपाली काङ्ग्रेस। काङ्ग्रेसमा गरिबको स्थान छ।
अहिले पनि तिनैले बचाउँछन् भन्ने कुरामा म 100% विश्वास छु। तपाईँ यहाँ 10-20 जनाको फुर्ती फार्ती देखा भरमा सबै काङ्ग्रेस यस्तै हुन्छन् भनेर भन्न सक्नुहुन्छ? जानुहोस् त हुम्लाको एउटा गाउँमा जानुहोस्, सुर्खेतको एउटा गाउँमा जानुहोस् त, काङ्ग्रेस हो त।
सुकिला मिकिला काङ्ग्रेस सम्पन्न, पजेरो चढ्ने गाडी चढ्ने महलमा बस्ने काङ्ग्रेस, जनताको झुपडी काङ्ग्रेस पुगेको छ।
अब काङ्ग्रेस अब पुगेका छौँ त, कस्तो कुरा नपुग्या होला? केले लड्नुहुन्छ चुनाव? हातै जोडेर चुनाव लड्या त हो नि, के गरेको छ र?
पैसा बिना चुनाव जित्न गाह्रो छ,
के को पैसा खर्च कहाँ थियो र पैसा? हिजो पनि छैन, अहिले पनि छैन, कहाँबाट छ त पैसा?
पैसा छैन तपाईँसँग।
कहाँ देख्नु भएको छ मसँग पैसा? यस्तै हात जोड्यो गयो, दिन्छन्, खाना दिन्छन्, पिउन दिन्छन्, बनाउँछन्, गरेका छन् त। पैसै चाहिन्छ चुनाव लड्न भन्ने कुरा कन्सेप्ट पनि होइन। जोसँग पैसा छ बाँड्लान् खालान्, मलाई आपत छैन। तर के भने मोटरसाइकलमै हिँडेका भएर चुनाव लडिया पनि हो, कहिलेकाहीँ गाडी पनि चढियो होला, ठुला कुरा नगरौँ। हेलिकप्टर चढ्नेले पनि चुनाव हारेका छन् भन्दाखेरि जनताले अझ यही तपाईँ काठमाडौँमा देखेर केही व्यक्तिलाई देखेको भरमा काङ्ग्रेस नगर्नुहोस्। काङ्ग्रेस अत्यन्तै यो के भने भित्र छिरेको पार्टी हो। यो पार्टीमा आफै उम्रिने पार्टी पनि हो। यो 4 जेनेरेसन भइसक्यो।
अब बालेन शाहहरू आयो नि त तपाईँलाई थ्रेट गर्न काङ्ग्रेसको विकल्प नयाँ पुस्ता, नयाँ दल, नयाँ शक्ति।
चार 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 तपाईँले बुझे हो, नयाँ शक्ति आयो, नयाँ टेक्नोलोजी आयो, नयाँ परिस्थिति आयो। पार्टी के? पार्टी त रेडी नै छ नि। कार्यकर्ता यहाँ के नयाँ टेक्नोलोजी चलाउने मान्छे छैन, काङ्ग्रेसभित्र इमान्दार र त्यागी मान्छेहरू छैन।
काङ्ग्रेसको विपक्षमा आज कतिवटा दल आयो मैदानमा थाहा छ?
आएर के गर्नुहुन्छ अहिले?
विरोधमा
सुन्नु न, तपाईँलाई अहिले भने मैले, ल आए त के भयो त? ठुलो पार्टी त काङ्ग्रेसै बन्यो, बन्यो हो भने
ठुलो पार्टी भएर के हेर्ने? जनताको लागि काम गर्नु पर्दैन, डेलिभरी दिनु पर्दैन, रोजगारी दिनु पर्दैन।
के तपाईँ सबैले हातै यो पनि नभन्नुहोस् कि हातै बाँधेर बसेका छन् भन्ने पनि होइन नि। मैले अघि नै तपाईँलाई कसले विदेशमा तपाईँ हो, तपाईँ यो कुरा मिल्छ।
युवाहरूलाई आज तपाईँले विदेश पठाइरहनु भएको छ।
आज के भने देशमा भ्रष्टाचार व्यापक हो भन्ने कुरा छ। देशमा जुन रूपमा गतिविधि जानुपर्ने हो त्यो गएको छैन। यो कारणले मान्छेहरू के भने आफ्नो रोजगारी र आफ्नो घर परिवारलाई पाल्ने कुरा यहाँभित्र देखिराखेका छैन। आफ्नो युवाले आफ्नो भविष्य यहाँ नदेखेका कारणले आज मान्छेहरू बाहिर गएका छन्। त्यही कुरा हो, सरकारले त्याग गर्ने कि नगर्ने, यी सबै कुरालाई सोचेर आज के भने मै खाउँ मै लाउँ भन्ने काम हामी सबैले छोड्नु पर्यो। र ती बिचरा जो गएका छन्, रुँदै गएका छन्, तिनलाई फिर्ता गरेर ल्याएर मुलुकमा कसरी चलाउने भन्ने बारेमा पनि प्लानिङ गर्ने कि उही तपाईँको के भने यो खालि यो योजनामा यति हुन्छ, यो योजनामा यति हुन्छ भन्ने, यही खालि तपाईँको नीतिगत के भने नीतिगत निर्णयदेखि लगेर अरू हान्दै मुलुकभरि जाने काम रोकियोस् भनेर त यो ऐन बनायौँ। तपाईँले त्यही ऐनकै कारणले यो ऐन कस्तो रहेछ भनेर आज बोलाउनु भयो। म तपाईँलाई भन्छु यो ऐन धेरै राम्रो छ। यो ऐनलाई अब नीतिगत निर्णयभित्र हाल्नुपर्छ, हालिन्छ पनि। हालिसकेपछि तपाईँको त्यसपछि एउटा वातावरण बन्छ। यदि हालेनन् भने कसले हालेनन्, तिनको नाम लगेर यीले हालेनन् भनेर तपाईँकै टेलिभिजनमा आएर भनिदिने हो भोलि।
होइन, 65-63 सालको जनआन्दोलनपछि धेरै शक्तिहरू आए, नयाँ शक्तिहरू। उपेन्द्र यादव आउनुभयो, त्यसपछि बाबुराम भट्टराईले नयाँ दल खोल्नुभयो। सुन्नुहोस् है, बालेन शाह, रवि लामिछाने, रेशम चौधरी, सिके राउत, सबै मान्छे आए राजनीतिमा।
समयले नयाँ मान्छे खोज्छ। अब 10 वर्षपछि तपाईँलाई भन्छु, तपाईँको विकल्प पनि हुन्छ।
तपाईँहरूको विकल्प खोज्ने काङ्ग्रेस एमालेको विकल्प।
अहिले 5 वर्ष नभनिहाल्नु, तपाईँ रिसाउनु होला। 10 वर्षपछि तपाईँको विकल्पमा यो सिटमा तपाईँ जस्तै मान्छे आउन सक्छ। 10 वर्ष 5 वर्ष भनेको चाहिँ नरिसाउनु होला, आउँछ समयले। समयले बेग्लै छेक्न सक्नुहोस् तपाईँ। हिजो पञ्चायतै थियो त हामी त आयौँ त, पञ्चायतमै आयौँ त लड्न। हिजो कि यहाँ मन्त्री हुँला, यहाँ संसद हुँला, यहाँ सारा कुरा गरौँला भनेर आएको र प्रजातन्त्र त ल्याउनुपर्छ, जेल परिन्छ परिन्छ, मरे मरिन्छ, बाँचे बाँचिन्छ भनेर आएको होइन। राति राति बयान लिँदाखेरि बयान दिया होइन। अब ती काङ्ग्रेस पनि अहिले छन् कि यो पार्टीभित्र छन्, यो पार्टी जोगाउँछन् भन्ने कुरामा तपाईँ ढुक्क हुनु, जोगाउँछौँ। यो
काङ्ग्रेस जोगाउने नेताहरू छन् पार्टीभित्र अहिले को छन्?
कसले जोगाएको छ त अहिले? जोगिएको छ त, जोगिन्छ यो पार्टी।
गगन थापा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
अब प्रधानमन्त्री बन्न सक्नुहोला, राष्ट्रपति बन्न सक्नुहोला,
होइन, तपाईँ भन्नुहोस् न, आज जनता जान्न
यो डेमोक्रेसीमा कसैका लागि तपाईँको छेकबार छैन के आफ्नो।
होइन, काङ्ग्रेसमा गगन थापा प्रधानमन्त्री बन्न सक्ने आधार छ कि छैन?
कस्तो कुरा गर्नुहुन्छ? के भने तपाईँको महामन्त्री हुनुभएको छ, उहाँलाई बन्न नसक्ने भन्ने, सभापतिलाई बन्न नसक्ने भन्ने, उपसभापतिलाई बन्न नसक्ने भन्ने हुन्छ? त्यस्तो हुन्छ सबैको। यो हो कि प्रजातन्त्र भनेको प्रतिस्पर्धामा जाने, जो आउँछ टक्क बन्ने। यो
कोइराला परिवारबाट अब को हुन्छ त प्रधानमन्त्री?
को काङ्ग्रेसभित्र प्रधानमन्त्रीको कमी हुन्छ?
होइन, कोइराला परिवारबाट।
कोइराला परिवारबाट राम्रो काम गर्नुभयो, जनताको बहुमत पाउनुभयो, सांसदहरूको पाउनुभयो भने यही सिस्टम अन्तर्गत पनि हुन सक्नुहुन्छ।
को बन्ला त्यस्तो व्यक्ति प्रधानमन्त्री बन्ने को छ?
तपाईँलाई मैले भने म ज्योतिष पढाएको छैन भने, म त पहिला इन्जिनियरिङ पढेको, त्यसपछि
होइन, शेखर, शशाङ्क, सुजाता मध्येको
जसले राम्रो काम गर्यो त्यही बन्छ प्रधानमन्त्री।
तपाईँ कसको पक्षमा, शेखर कि शशाङ्क?
म तपाईँको राम्रो काम गर्ने, जसले राम्रो काम गर्छ त्यसैको पक्षमा म अहिले।
Thank you so much Hridayram Thaniji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
नमस्कार।
नमस्कार, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.